रुद्र ज्ञवालीको कथा संग्रह पात्रहरूबाट पहिलो कथा भट्टीवाल्नी र म। चोक गल्ली र दोबाटाहरू चहार्दा चहार्दै लखतरान भएपछि साँझपख थकाइ निरोधक टनिकपान गर्ने अभिप्रायले सडक किनारको भट्टीमा घुसे। एउटी वयस्क उमेरकी महिलाले चलाएको त्यो भट्टीमा लुसुक्क घुसेको कसैका चोर आँखाले त देखेनन् भन्ने मनभित्रको संशययुक्त त्रासदी जो थियो त्यो भट्टीभित्र पसेपछि दूर भयो। विचित्रका छन् समाजका मान्छेहरू, को कहाँ जान्छ, के गर्छ। मान्छेले आफ्नोभन्दा बढी अर्काको खोजनीति गर्दा ठिक्क छ। मान्छेका वैयक्तिक स्वतन्त्रताको कुनै कदर छैन। कतिसम्म भने कुन मान्छेले कति बेला कुन ठाउँमा कता फर्केर पिसाब फेर्यो भन्नेसम्मका फेहरिस्त दुरुस्त राख्छन् हाम्रा समाजका मान्छेहरू। म भट्टीमा पसेँ। भट्टी कस्तो हुन्छ मैले भनिरहन पर्दैन र भट्टीको कुनै उपमा पनि हुँदैन। सारांशमा यति भनौँ, म पसेको भट्टी लगभग औसत भट्टी जस्तै छ। एउटी वयस्क उमेरकी युवती एक्लैले त्यो भट्टी सञ्चालन गरेकी छ। उसका आफन्तहरू कहाँ छन्, किन उसको भट्टीमा उनीहरूको उपस्थिति देखिँदैन, एउटी युवतीले एक्लै कसरी यो व्यवसाय चलाइरहेकी छ, यी यावत विषय मेरो रुचिमा परेका छन् र यिनी जिज्ञासाहरूका कारण म अचेल त्यो भट्टीमा छिर्ने गरेको छु। मैले यसो गरिरहनुका कारण छन्। मलाई अचेल मेरो समाजका पात्रहरूको बारेमा जिज्ञासा थपिएको छ। म स्वयं जे गरिरहेको छु त्यो बोलिरहेको छैन, जे बोलिरहेको छु त्यो गरिरहेको छैन। हाम्रो समाज आडम्बरमा बाँचेको छ, फगत आडम्बरै आडम्बरमा। शान्ति सुरक्षा गर्नुपर्नेले अशान्ति मच्चाइरहेका छन्। भ्रष्टाचार नियन्त्रण गर्ने शपथ खाएकाहरूले यसलाई मलजल गरिरहेका छन् र सामाजिक आवरणले आपराधिक चरित्र ढाकछोप गरेका कुपात्रहरूको उत्खननमा हिँडेको छु म। दिनभरको प्राप्तिविहीन खोजको समापन एक गिलास टर्रो झोलबाट गर्ने स्वरले भट्टीमा छिरेको म एकैछिन पात्रहरूको सन्दर्भमा हराएँ। भित्र सरहरू हुनुहुन्छ, तपाईँ यति चौकीमा बस्नुहोस्, नजिकैको खाटतर्फ सङ्केत गर्दै उसले भनी। यी सर भनाउँदा पात्रहरू पनि बडो विचित्रका छन्। सर भन्ने पात्रहरू कहिले आफ्नो खल्तीबाट तिरेर खाँदैनन् र पनि उनीहरू दिनौँ जसो भट्टीमा उपस्थित रहन्छन्। उनीहरूका सम्पूर्ण खर्च ठेकेदार नामका सरकारी भवन, सडक, पुल, नाला, नहर जस्ता विकासका पूर्वाधारहरूले बेहोरिरहेका हुन्छन्। त्यसैले त यो देशका विकास निर्माणका उपलब्धिहरू ठर्राको नसा जस्तै क्षणिक हुन्छन्। विकास निर्माणका कार्यहरूको परिणति र गुणस्तर जे जस्तो भए पनि विकासको सानोतिनो फल त्यो भट्टीले पनि चाख्न पाएको छ। भट्टीवाल्नीको लोभलाग्दो मुस्कान र चटक्क मिलेको शारीरिक भूगोलका कारण विकास बजेटको केही अंश भट्टीमा लगानी हुने गरेको छ। त्यसैले ती सरहरू आउनु भनेको भट्टीवाल्नीका निम्ति खडेरीमा झरी पर्नु जस्तै हो। खडेरीले ओइलाएको बिरुवा पानी परेपछि जसरी तेजोमय हुन्छ, त्यसै गरी ती विकासी सरहरूको आगमन त्यो भट्टीवाल्नीका लागि अमृतमय हुने गर्छ। भट्टीवाल्नी देख्नमा जति सुन्दर थिए त्योभन्दा बढी वाक कलामा प्रवीण थिए। कुरै कुरामा मान्छेले लट्ठाउन सक्ने जादु थियो उसको हाउभाउमा। ती सरहरू डेराका हिसाबले मेरा छिमेकी थिए र छिमेकी हुनुका नाताले एक दुई पटक उनीहरूको नुन चाट्ने अवसर पाएको थिए। त्यसैले नुनको पैँचो तिर्ने उद्देश्यले एक दिन ती सरहरूलाई मैले नै चिया पिलाउनका लागि त्यो भट्टीमा पुर्याएको थिएँ। त्यस मिति उपरान्त सरहरूको उपस्थिति त्यो भट्टीमा घनीभूत हुँदै गएको थियो। सरहरूको आगमन उपरान्त मेरो अस्तित्व धरापमा परेको अनुभव गर्दै थिएँ म। तर पनि मेरो शारीरिक तथा मानसिक थकाइ बिसाउने ठाउँ परिवर्तन भएन। त्यसो हुनुको एक दुई कारण थिए। अरू जे जसो भए पनि भट्टीवाल्नी मेरो खोज थिए र मेरो भट्टी प्रवेश उसले फापेको थियो। यो मैले होइन, उसैले गरेको कुरा हो, त्यो पनि मेरो अनुपस्थितिमा। दोस्रो, भट्टीको मालिक र कामदार ऊ एक्लै थिए। तेस्रो, ऊ सबैसँग मुसुक्क मुस्कुराएर बोल्थे। चौथो, खल्ती खलास भएको बेलामा पनि उसले निराश पारेर फर्काउँदिनथे। र पाँचौँ, भट्टीमा अरू मान्छे नभएको बेला ऊ मसँग आफ्नो जीवनका केही अतिरिक्त भोगाईहरू निर्धक्क विनिमय गर्न थालेकी थिए। उसको जीवन कथा सुन्ने म एक्लो पात्र हुँ होइन, यो पनि खोजनीय छ। तर पनि ऊ ती सरहरूसँग भन्दा मसँग बढी नजिकिएको अनुभूतिले मलाई आह्लादित पार्दै थियो। त्यसैले त भट्टी अरू ग्राहकले भरिभर भएको बेला ऊ मलाई आफू सुत्ने ओछ्यानमा समेत बसाल्थे। साँच्चै भन्ने हो भने उसको ओछ्यानमा बसेर कोदाको घरपाला गुट्याउँदा एक किसिमको काउकोती र उत्तेजना सिर्जना हुन्थ्यो। उसको बिछौनाबाट एक किसिमको कामुक गन्ध आउँथ्यो, जुन गन्ध उसको शरीरमा पनि आउँथ्यो। उसको ओछ्यानको स्पर्श मात्रैमा पनि ऊ स्वयं स्पर्शित भएझैँ लाग्थ्यो। उसलाई त्यस्तो लाग्थ्यो लाग्दैनथ्यो त्यो उसैले जान्ने कुरा थियो। उसको रूपका पाराखीहरूको फेहरिस्त अलि लामै छ भन्थे असन्तुष्टहरू। तिनीहरू प्यास लागेर कुवा धाउँथे वा कुवा देखेपछि तिर्खाउँथे, त्यो भने छानबिनकै कुरा छ। तर पनि भट्टी प्रवेश गर्न साथै उनीहरूको हाउभाउ अलि उत्तेजित खालको हुन्थ्यो। उसको व्यवसायको प्रारम्भिक लगानीकर्ता भएका नाताले अलि बढी नै पात्तिएका हुन् भनेर टिप्पणी भएको पनि सुनिन्थ्यो यदाकदा। माया र मुस्कान जति बाँडे पनि नसिद्धिने निधि रहेछन्। आए जति सबैलाई रसिलो मुस्कानले स्वागत गर्थ्यो। धेरैमा दर्शन पाइयो नि सरको भन्दै व्यावसायिकता प्रदर्शन गर्न पनि चुक्दिनथे। त्यसैले आगन्तुक आफैलाई सबैभन्दा निकटतम महसुस गर्थ्यो र घरायसी अर्थ बजेटको केही हिस्सा त्यस्तै भुक्तान गर्थ्यो। यो हो ग्राहक भएको बेलाको कुरा। एक्लै हुँदा ऊ त्यस्तै छैन, अत्यन्तै गम्भीर र भावपूर्ण अवस्थामा देखिन्छ। वास्तवमा मेरो खोजको विषय नै उसको उदासी हो। यति सुन्दर मान्छेको उदासीको कारण के हुन सक्छ? ऊ घर परिवारबाट किन अलग भई र किन एक्लै यो व्यवसाय गर्दैछ? बाहिरका मान्छेहरू सतहका कुरा गर्छन्।
र्याल चुहाउँछन् अथवा ओठ लेप्र्याउँछन् अथवा मजाक उडाउँछन्। उसको उदासीको रहस्यबारे कोही कसैले कुनै मतलब छैन, तर मलाई यस कुरासँग मतलब छ। उसको जीवन कहानी मेरो कथाको राम्रो प्लट हुन सक्छ। ऊ मेरो कथाकी कथ्य हुन सक्छ, पात्र हुन सक्छ। ऊबाट धेरै रहस्यहरूको उद्घाटन गराउनु छ मलाई। यसको लागि उसको मन जित्नु आवश्यक छ र यही मन जित्ने प्रारम्भिक अभियानमा लागेको छु म। मेरो अभियानको सबैभन्दा बाधक बनेको छ मेरै अर्थ व्यवसायको असन्तुलन, अर्थात् सोझो अर्थमा आर्थिक दरिद्रता भन्ने पनि फरक पर्दैन। अभाव र असन्तुलनका बीच स्वाभिमानी भई बाँच्न चाहने जुगुप्साका कारण म समाजको औसत मान्छेभन्दा पृथक छु। यो मैले होइन, अरूले भनेको कुरा हो। पीठ पछाडि गजब गजबका पदवी प्रदान भएको पनि मैले सुनेको छु। यसले कुनै तात्विक फरक पार्दैन मलाई। मेरो बाक्लो उपस्थितिले उसले अप्ठ्यारो सजिलो के पारेको छ यसबारे मलाई त्यति जानकारी छैन। वास्तवमा यो मेरो सरकारको विषय पनि त होइन, तर पनि म उसका छिमेकीहरूका लागि पँधेरे गफको स्रोत बनिरहेको कुरामा भने कुनै शङ्का छैन। कैयौँ पटक यस विषयमा उसले पनि सङ्केत गरिसकेकी छ र पनि मेरो उपस्थितिलाई निषेध लगाउने गृहकार्यमा ऊ नलागेको कुरा मेरा लागि सन्तोषको विषय बनेको छ। त्यसैले त्यो भट्टीमा आउने जाने क्रम निर्वाध चलिरहेको छ। मन कि पानी तातो चाहिएको तपाईँलाई? एक दिन एका बिहानै ऊ अलिकति खुली। यो खुलाइले सम्भावनाका धेरै जस्केलाहरू एकैपटक उग्रिए जस्तो लाग्यो। प्रतिक्रियामा केही नबोली मुसुक्क हाँसेको थिएँ म। मलाई पनि गजल लेख्न सिकाइदिनुहोस् न, एक दिन कोही नभएको मौकामा मेरो नजिक ढेसिँदै भनेकी थिए उसले। किन गजल मनपर्छ र? मैले सोधेको थिएँ। किन भट्टीवाल्नीको मन हुँदैन भन्ने ठान्नुभएको कवि महोदयले? मलाई मनपर्छ तर लेख्न आउँदैन। एफएममा गजल कार्यक्रम सुन्छु म। हिजो साँझ पनि तपाईँको गजल आएको थियो। आहा कति राम्रो, तिमी याद आयो, अरू के चाहियो? त्यस्तो याद आएर सरले सताउने भाग्यमानी को हो नि सर? आँखाका भिरकुटी नचाउँदै बोलेकी थिए ऊ। हुन सक्छ गएको राति कुनै रङ्गीन सपना देखी उसले र सपनामै राखी। त्यसैको रन्कोले अझै पनि नछोडेको हुनसक्छ उसलाई। उसको जिन्दगीको वर्तमान नियति यस्तै राकिनीको परिणति पनि त हुनसक्छ। अड्कल काटेँ मैले। क्रमशः मनका गाँठा फुक्न थाले, फुक्न मात्रै हो र फुस्किनै थाले। म पनि यिनीहरू जस्तै दुई चुल्ठीमा सेता रिबन बाँधेर स्कुल जान्थेँ। आफूभन्दा ठुलो झोला बोकेर स्कुल जाँदै गरेकाहरूको हुल देखाउँदै बोली ऊ। मैले पढ्ने स्कुलमा पूर्वबाट सर पढाउन आएका थिए। उनको डेरा हाम्रै घरको नजिक थियो, त्यसैले हाम्रो घरमा पनि आउने जाने गर्थे। 8 कक्षामा पुगेपछि उनको डेरामा ट्युसन पढ्न जान्थेँ म। यसै क्रममा के भयो के भयो, मेरो पढाइ छुट्यो र पहिलो सन्तान जन्मियो। उसले तौलिएका शब्दहरू मात्रै बोली। वृत्तान्तको खासै अर्थ थिएन, निष्कर्ष महत्त्वपूर्ण थियो। निष्कर्ष यही थियो कि ट्युसनको परिणाममा एउटा बच्चा जन्मियो र 2 वर्षको अन्तरालमा अर्को पनि थपियो। बच्चाको प्राप्तिसँगै कार्यक्रमरहित आवश्यकताहरूको माग वात्तै बढ्न थाल्यो। एउटा बोर्डिङ स्कुलको जागिरले घर गृहस्थी चल्ने स्थिति नदेखेपछि लोग्ने वैदेशिक रोजगारका लागि विदेशी हो। ऊबाट योभन्दा बढी चुइएन, तर जलपानका क्रममा एकजना ट्वाकेसँग बढेको दोस्तीले कथानक अगाडि बढाउन मद्दत गर्यो। एक दिन सूत्रधारले भन्यो, लोग्ने विदेशीएपछि उसले होटल खोली। होटल खोल्न सेनाबाट अवकाश प्राप्त छिमेकी होटलवालाले निकै सहयोग गर्यो। यसै सहयोगका विषयलाई लिएर अवकाश प्राप्त सेनाको परिवारमा कचिङ्गल सुरु भयो। यस कचिङ्गलले लाहुरेसँग दूरी घटाउनु सट्टा झन मलजल गर्यो। लाहुरेसँगको उसको सम्बन्धको चर्चाले बजार तात्यो र परिणाम कहाँसम्म पुग्यो भने दुई भट्टीहरूको फ्युजन गरियो। त्यस उपरान्त उसको जिन्दगीको यात्रा सरल रेखामा चले जस्तो देखियो। तर सम्बन्ध स्थापनाको एक वर्ष पनि नपुग्दै उनीहरूबीचको सम्बन्ध चिसिँदै जान थाल्यो। भयो के भने भारतीय सेनाबाट अवकाश प्राप्त लाहुरेको तुलनामा निकै कम उमेरको ब्रिटिस सेनाबाट अवकाश प्राप्त एकजना नियमित ग्राहकसँग उसको निकटता झाँगिन थाल्यो। नयाँ ग्राहकसँगको सम्बन्धबाट भारतीयसँगको सम्बन्ध विसर्जन भयो। सूत्रधारले के पनि जानकारी दियो भने विदेशीको लगभग 5 वर्षपछि उसको लोग्ने फर्केर आयो र विगतलाई एउटा दुखद घटना सम्झेर उसले आफ्नो घर लैजाने प्रस्ताव राख्यो। तर पत्नीले स्वीकार गरिन। नहुनु पर्ने भइहाल्यो, अब म कसैसँग जान्न भनेर पत्नीले जिद्दी गरेपछि ऊ आफ्नो गाउँ फर्क्यो। त्यसपछि पनि उसले पत्नीसँग फोन सम्पर्क गर्दै रह्यो र हालसम्म पनि गरिरहेको छ। तर यसले जानै मानिन। पहिला गएकी स्वास्नीलाई फिर्ता लैजान्छु भन्ने उसको पै महान छ। ऊ यसलाई असाध्यै माया गर्छ। बदमास यही हो, चरुवा बानी परेकै सर यसलाई। पहिले लैजान्छु भनेपछि फुरुक्क घर जानु पर्दैन। बिचरा लोग्नेले धेरै पटक प्रयत्न गर्यो, यो राँडले माने पो। लोग्ने अझै पनि बीचबीचमा लिन आउँछ, तर यसले मान्दिन। खै कुन्नी कता पल्केकी छ यो। आजभोलि त्यो ठेकेदारसँग खुबै हिमचिम छ भन्ने सुनेको छु। सूत्रधारले ट्वाकको तालमा नयाँ रहस्योद्घाटन गर्यो। तर मेरो अनुसन्धानले ठेकेदार र उबीच ग्राहक र व्यापारीको भन्दा पृथक सम्बन्ध प्रमाणित गर्न सकेन। समय बित्दै गयो। बेला मौकामा भट्टी आउने जाने क्रम पनि चलि नै रह्यो। सालत मम्मीको अवसरमा सरहरूको अफिसमा दैनिक जसो भोज भतेर चल्ने गरेको थियो र यदाकदा म पनि त्यस्ता भोजमा आमन्त्रित हुने गरेको थिएँ। एक दिन भोज चल्दा चल्दै भट्टी र भट्टीवाल्नीको प्रसङ्ग उठ्यो। लेखाका कर्मचारी र इन्जिनियर बीच भट्टीवाल्नी कसकी भन्ने विषयमा हानथापै सुरु भयो। म त्यसका लागि 5000 खर्च गर्न तयार छु, रक्सीको नसाले धुत लेखा प्रमुखले घोषणा गर्यो। 25,000 इन्जिनियरले बोली लगायो। 50,000 लेखा प्रमुख गर्ज्यो। 1 लाखको बिटो ल्याएर इन्जिनियरले लेखा प्रमुख अगाडि फ्याँक्यो। नोटको धाक दिएर हुन्छ? उसले जसलाई पत्याउँछे उसै कि हुन्छ। आहा, ऊ मसँग कसरी मस्कन्छे र आँखी बाउ नचाहेर कुरा गर्छे। मन जित्नुपर्छ मन, लेखा प्रमुखले दाबी गर्यो।
नगद नारायणका अगाडि उदार मनको के अर्थ? इन्जिनियरले तर्क राख्यो। पैसाको धाक दिन्छस् भ्रष्टाचारी? लेखा प्रमुख जङ्गियो। के भनिस् रे? मेरै जुठो चाटेर मसँग भुक्ने कुकुर। इन्जिनियर सवा सेर भयो। हातले नपुगेर खुट्टाका औँलाले लगाएको ल्याप्चेबाट रकम निकाल्ने देशद्रोही। पख्न, अब म तँलाई देखाइदिन्छु। पैसाको धाक होइन तेरो, खालस पैसा। लेखा प्रमुखले टेबलमा मुड्की बजार्यो। बढी नभए 3 सुके। जसले एक प्रति फोटोकपीमा 3 सुका कमिसन चाट्छ त्यस्ताले मसँग धाक दिने होइन। यो अफिसमा आउनु पहिले चाकमा प्वाल परेको पाइन्ट हल्लाउँदै हिँड्थ्यो, अहिले हामीसँग जोडका तोड गर्छ। इन्जिनियरले खाँदा खाँदैको रक्सीको गिलास टेबलमा बजार्यो। गिलास टुक्रा टुक्रा भएर भुइँमा छरियो। मेरो ठाउँमा आएर मेरै बेइज्जत खोज्या हो तैँले? पावर देखाइदिउ भाते। लेखा प्रमुख बियरको बोतल उज्याउँदै उठ्यो। स्थिति नराम्रो अवस्थामा पुगेपछि केहीले मध्यस्थकर्ताको काम गर्न तम्सिए। ओभरसियर सोनेलालले लेखा प्रमुखको हात च्याप्प समातेर बोतल आफ्नो नियन्त्रणमा लियो। छोडिदेऊ सानो भाइ, साला इन्जिनियर पैसाको धाक देखाउँछ, त्यसलाई आज म देखाउँछु। रन्डीको पोइ। सुरक्षाको प्रत्याभूति पाएर हो कि लेखा प्रमुख सोनेलालको नियन्त्रणमा झनै उत्तेजित देखियो। के भनिस् तैँले भतुवा, जिब्रो थुतिदियो तेरो? बडो जथाभावी बोल्दो रहेछ। इन्जिनियरले बसेको कुर्सी उठाएर लेखा प्रमुखतिर फ्याँक्यो। कुर्सी अन्यत्रै बजारिएकाले अन्य कुनै क्षति भएन। तैँले खोजेकी हो? लेखा प्रमुख सोनेलालको पकडबाट फुत्केर पाखुरा सुर्कन थाल्यो। आज यसका बङ्गारा नजारी भएन। यति भन्दै इन्जिनियर पनि मुठी उज्याउँदै उठ्यो। लेखा प्रमुखले इन्जिनियरमाथि एक मुक्का प्रहार गर्यो। लेखा प्रमुखको तुलनामा इन्जिनियर सानो कद गाँठीको थियो, तर कुटपिट विद्यामा लेखा प्रमुखभन्दा अलि पारङ्गत थियो। इन्जिनियर लेखा प्रमुखमाथि जाइलाग्ने सुनिश्चित भएपछि सबै सतर्क भए। अलिअलि गर्दा गर्दै घटनाले खतरनाक मोड लिने स्थिति देखिएपछि सोनेलाल बीच बचाउ गर्ने उद्देश्यले दुईजना द्वन्द्ववादीहरूको बीचमा उभिएर शान्तिको प्रयत्न गर्न थाल्यो। लेखा प्रमुखले एक घुटको रक्सी मुखमा हालेर पिचकारी हाने जस्तै इन्जिनियरको मुखतर्फ लक्षित गरेर थुक्यो, तर उसले थुकेको रक्सी मिश्रित थुक सोनेलालको जिउभरि छरियो। यति देखेको इन्जिनियर नियन्त्रण बाहिर गयो र बुलन्द मुठी लेखा प्रमुखको अनुहार ताकेर प्रहार गर्यो। वज्र प्रहार जस्तो मुक्का मध्यस्थकर्ता सोनेलालको गालामा बज्र्यो र गालाभित्रको एक चोक्टा मासु उछिटिएर कार्पेटमा खस्यो। साउनमा मूल फुटेको ठाउँबाट पानी बगेसरी सोनेलालको मुखबाट रगत बग्न थाल्यो। यति भएपछि वातावरण अर्कै भयो। हिंसकहरू सही सलामत थिए, तर शान्तिप्रेमी सोनेलाल रगताम्य थियो। ठिक मेरै देशको राजनीति जस्तै। ऊ थर्र कापिरहेको थियो, मुखबाट रगतको धारो झरिरहेको थियो। सोनेलाल घाइते भएको जानकारी पाएपछि यति बेलासम्म भित्री कोठामा एकजना ठेकेदारसँग मन्त्रधारण कार्यालय प्रमुख मन्त्रणा कक्षबाट बाहिर आयो र स्थितिको सूक्ष्म अवलोकन गर्यो। सोनेलालको मुखबाट बगेको रगत रोकिएको थिएन। कार्यालय प्रमुखले अस्पतालमा फोन गरेर एम्बुलेन्स मगायो। यति बेलासम्म वर्ग दुश्मन सरह युद्धमा होमिएका लेखा प्रमुख र इन्जिनियरको नसा यस घटना पश्चात छुमन्तुर भयो र उनीहरू पनि एम्बुलेन्स चढेर सोनेलालको सहयोगार्थ अस्पताल गए। एम्बुलेन्स अस्पतालतर्फ लागेपछि स्वभावैले त्यस दिनको थप कार्यक्रम स्थगित भयो। त्यो घटनाको प्रत्यक्षदर्शी मलाई के लागेको थियो भने लेखा प्रमुख र इन्जिनियर बीचको यति बेलासम्मको प्रगाढ सम्बन्ध अबदेखि सदा सदाको लागि चिसिनेछ। भोलिपल्ट बिहान चिया पिउनका लागि भट्टीमा पुग्दा उनीहरूको सह उपस्थिति देखेर म दङ्ग परेँ। उनीहरू आगामी कार्यक्रम के कसरी गर्ने, साँझ कहाँ जम्ने इत्यादि विषयमा गफ गर्दै बडो आत्मीयताका साथ चिया सुर्काउँदै थिए। हिजो राति ज्यान लिने दिनेको हदसम्म उत्रिएका मान्छे यिनै हुन् भनेर ठम्माउन मलाई मुस्किल भइरहेको थियो। दुवैजनाले भट्टीवाल्नीलाई काँची चपला जस्तो गरी घुरिरहेका थिए र सबैबाट बेखबर भट्टीवाल्नी अरू ग्राहकहरूको सेवामा जुटिरहेकी थिए। सधैँ झैँ त्यस साँझ साँझ पखमा भट्टीमा पुग्दा भट्टी सुनसान थियो। भट्टीवाल्नी केही चिन्तित र सोचमग्न मुद्रामा खाटको एउटा छेउमा बसेकी थिए। म पनि सधैँको जस्तै चुपचाप खाटको अर्को छेउमा गएर बसेँ। सन्चो छैन र? मौनता चिर्दै बोलेँ म। होइन, ठिकै छ, यति मात्र बोली ऊ। तर उसको अधरमा सदाबहार रहने हार्दिक मुस्कान कतै हराएको थियो। खोइ आज त साँझको नास्ता पनि पाकै जस्तो छैन, के भयो र? मैले जिज्ञासा राखेँ। होइन, त्यस्तो केही भएको छैन, आज पकाउने जागा नचलेर नपकाएकी, उसले भनी। केही त पक्कै भएको छ कि हामीसँग भन्नु हुँदैन र? मैले कुरो फुत्काउने प्रयत्न गरेँ। मान्छेका आफ्ना आफ्नै पीर व्यथा र समस्या हुन्छन्। अलिकति कुरो चुहाएकी थिए उसले। बिहान त ठिकै थियो, दिनभर के भएछ त्यस्तो? म सोचमा परेँ। हिजो त खुबै भोज खाइएछ नि होइन सर? मैले केही बोल्न नपाउँदै एकाएक कुरोको चुरो अन्त्य घुमाउँदै बोलियो। अँ खाइयो भन्नु पर्यो। कसरी थाहा पाउनुभयो? थाहा हुन्छ नि मान्छे भएपछि। त्यहाँ त ठुलै बवाल पनि भयो रे, हो सर? उसले सोधी। हो भन्नु कि होइन भन्नु? हो भनौँ, हिजोको बवाल उसकै विषयलाई लिएर सुरु भएको थियो। होइन भनौँ, यस विषयका बारेमा उसले थाहा पाइसकेकी थिए। अँ, अलिअलि भनाभन भएको थियो, मैले भनेको थिएँ। बिचरा ओभरसियर साहब अस्पताल भर्ना हुनु परेछ, पानी लिन समेत नसर्ने अवस्था रहेछ। त्यस्तो घटना पनि अलिअलि हुन्छ र? के विषयमा त्यस्तो झगडा र कुटाकुट गरेका नि जड्याहरूले? अर्को प्रश्न गरेकी थिए उसले। कसरी भन्नु, यो झगडा उसकै विषयलाई लिएर भएको थियो। म केही नबोलेको देखेर ऊ आफैले भनेकी थिए, के ठान्छन् यी पैसावालाहरू आफूलाई? आफ्ना दुःखले गर्दा भट्टी थापे भन्दैमा जसले जे चाह्यो त्यही गर्न पाउँछ? मलाई दुई कौडीमा शरीर बेच्ने बेस्या ठानेका छन् तिनीहरूले। म उनीहरूको खेलौना रे, यस्तो पनि हुन्छ? कसैसँग राम्रो बोले भन्दैमा त्यो धन्दा हुन्छ?
यो समाजलाई कसैले दुनियाँका जुठा भाँडा माझेर एक पेट खाएको पनि देखि नसक्नु हुँदो रहेनछ है, ऊ अलिअलि रन्केर बोली। मैले विस्फारित नजरले उसलाई हेरिरहेँ। के बस्नु यस्तो समाजमा? यो समाजदेखि दिक्क भएँ सर म। त्यसैले म यो ठाउँ छोड्दैछु। ख्यालठट्टामा केही नराम्रो बोलिएको रहेछ भने माफ गरिदिनु है सर। ऊ अत्यन्तै भावुक देखि। कहाँ जानुहुन्छ र? मैले यति सोधेँ। यत्रो धरतीमा पाइएला नि कतै न कतै ठाउँ। एकैछिन रोकिएर लामो निश्वास छोड्दै बोली र घुक्क घुक्क रुन थाली। ऊ रुन थालेपछि मैले बोल्ने कुरा बाँकी रहे जस्तो लागेन। ऊ किन मसँग रोई, यो विषयले मलाई छोयो। ऊ मेरो सामु रुनुको अर्थ के हुन सक्छ? मान्छे पराईका सामु कहिले रुँदैन। अब त्यहाँ बसिरहनुको कुनै औचित्य थिएन। लौ जाउँ है त, यति भन्दै म लुसुक्क बाहिर निस्केँ। भोलिपल्ट बजार घुम्न जाने क्रममा उसको भट्टी बन्द रहेको देखेँ। एका बिहानै ऊ पूर्वतर्फको बस चढी भन्ने हल्ला बजारमा चल्यो। कसैले नयाँ मान्छे टिपेर हिँडेको अड्कल काटे भने, कसैले ऊ पुरानै लोग्नेको घरतर्फ लागि भन्ने लग काटे। जे होस्, ऊ त्यो स्थानबाट बिदा भई। यथार्थ यही थियो।